श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ अर्थात् हर्कराज राईले आज सदनमा बोल्नुभएको तपाईँहरूले यो भाषण सुन्नुभयो कि सुन्नु भएन? नसुनेको भए एक फेर सुन्नुहोला, नहेरेको भए एक फेर हेर्नुहोला है त।
मुलुकमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर के अरे सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतंक फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ हामीलाई। आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौं लाखौं गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको।
उहाँले सरकारलाई त हायल कालै पार्नुभएको छ, हायल काल। सरकार त चुप्पै के बोल्नै नसक्ने स्थितिमा पुगेको छ। हेर्नुहोस् त, सुकुम्बासी बस्तीहरूमा किन डोजर चलाएको, यो हामीले किन ऋण लिन पर्यो, विश्व ब्याङ्कबाट हामीले किन ऋण लिन पर्यो, फेरि सदनमा पनि जानकारी नगराइकन किन ऋण लिएको, सदन खुलाउन यत्रो धेरै टाइम किन लगाएको, अध्यादेश 7-8वटा अध्यादेश किन लिएर आएको, सदन खुलाउन भन्दा केही दिन अगाडि मात्र किन लिएर आएको भनेर सरकारलाई हायल काल पार्नुभएको छ, हायल काल। सरकारले कुनै पनि जवाफ दिन सकेको छैन। आज बसेको सदनको बैठकमा हर्क साङपाङले उठेरै विरोध जनाएर पनि पहिलो नम्बरमा बोल्न पाउनुभयो र बोलेर पनि एकदम सरकारलाई हायल कालै पारिदिनु भएको छ। तपाईँहरूले सुनि पनि सक्नुभयो होला यो भाषण।